जाऊ।
नमस्कार गुरु।
नमस्कार, साधुवाद।
हजुर, आराम हुनुहुन्छ है?
आरामै छ, अलिअलि रुगा लागेको छ, चिसो लागेको छ।
हजुर गुरु, अहिले अब चर्चामा आइरहेको छ नि एउटा विषय, गुरु माताहरू सबै ढोङ्गी हुन्, यिनीहरू चाहिँ सटरै घरै पछि सटरमा चाहिँ पसल थापेर बसे, यिनीहरू ठग हुन् भनेर वेदिका केसीले जुन पाथीभरा मातालाई जुन एउटा आरोप लगाउनु भयो, पाथीभरा माताले विष सेवन गर्नुभयो कि, अब कसरी हेर्नुहुन्छ गुरु हजुरले?
हजुर, यो त धर्मलाई धमिल्याउन खोज्यो नि हाम्रो वैदिक सनातनलाई। त्यो त क्रिस्चियन नास्तिक पाखण्डी हो। त्यो पाखण्डीले जे पनि गर्छन्, जे पनि बोल्छन्, जे पनि भन्छन्, क्रिस्चियनको डलर खाएर आएकी छ। अब नङ्ना नङ्ना ड्रेसमा त्यो इन्टरभ्यू दिन जान्छे। ऊ चाहिँ आफू सभ्य भई अर्कालाई चाहिँ गरेर खाए चाहिँ रिस गर्छ।
राधावादी,
जस्तै हजुर,
त्यस्तालाई त लखेट्नुपर्छ यो देशबाट, लाठो लाएर लखेट्नुपर्छ।
अब गुरु माताहरू त ठगै हुन् रे, मसँग प्रमाण छ, म प्रमाण लिएर आएर सबैजनालाई देखाइदिन्छु भनेर चाहिँ टिकटकमा फेसबुकमा आइरहेछ उनको भिडियोहरू।
देखाओस् न प्रमाण। त्यो आफू चाहिँ ठग हो, आफू चाहिँ क्रिस्चियन डलर खान्छे, आफू नग्न भएर हिँड्छे, आफू सारा शरीर देखाएर हिँड्छे। उसलाई चाहिँ लाज छैन, शरम छैन, धर्म छैन, कतै केही देशको कुनै चाहिँ नि ऊ छैन, अस्तित्व छैन, धर्मको अस्तित्व छैन।
राधिकाको पनि कुरा गर्नु,
धर्म भनेको धारण गर्ने चिज हो, धर्म खेलौना हो। त्यसो भए
जस्तै अब हजुर, अब
हुनाले यस्ताका पछि लाग्नु हुँदैन हामी।
होइन, उहाँले त अब जुन हाम्रो कथावाचिका जुन हुनुहुन्छ राधिका दासीजी, उहाँलाई समेत, उहाँको समेत म प्रमाण ल्याएर देखाइदिन्छु भन्नुभएको छ होइन?
राधावादी पनि भन्छ
होइन, उसले पैसा दिएनन् राधिका दासीजीले, अनिखेर चाहिँ त्यो अनि त्यो पैसा दिए भए सबै राम्रो हुन्थ्यो। अहिले पैसामा बिगाएको छ यो संसार। अब आमा बाउलाई नि मार्ने पैसा, श्रीमती मार्ने पैसा, छोरी मार्ने पैसा, अब बाउ मार्ने पैसा, दाजुभाइ मार्ने पैसा। यो दाजुभाइ त्यस्ताले त दाजुभाइ बास उठाएर हिँडेको छ, दाजुभाइको के फुर्ती गर्छ त्यो?
अब राधिका दासीको चाहिँ मसँग प्रमाण छ, उहाँको प्रमाण मैले खोल्छु भनेर जुन उहाँले प्रकाश सुवेदीको जुन रजतपट सोमा इन्टरभ्यू दिइसकेपछि राधिका दासीजीले पनि म 20 तारिकमा आउँदैछु र म आएपछि मिडियामा फेस गर्ने भनेर उहाँहरूको बिच कुरा भएर त्यो क्लिप चाहिँ हटाइएको छ क्या गुरु। त्यही क्लिप नै भोलि सत्य आउला त बाहिर प्रमाणसहित
के आउँथ्यो आउँदैन। उसले कुनै गलत गरे भए पो ऊ आफ्नो धर्म प्रचारमा लागेकी छन् होइन। अब दुःख देश विदेशमा उनलाई बोलाउँछन्, उनले जाने छ, ऊ मेहनत गरिन् गरिन् गरी खाइन् त के भयो त उसलाई?
देश विदेशमा
सबैले गरे
पैसा लिएर के गुरु, पैसा लिएर ठगेर
आफूले गरे भइगयो नि त, अर्का गरे के रिस गर्ने त?
प्रमाण ल्याइदिन्छु, म प्रमाण ल्याइदिन्छु भनिरहनु भएको छ।
कहाँ कि लैतडी आइमै थियो, के को प्रमाण ल्याउँछ?
उहाँ त एउटा साधकी व्यक्ति, भर्खर 22 वर्षकी युवती हुनुहुन्छ, भरभर आउँदो
अह, साधकी जथानाम जे पाए यत्र तन्त्र साधना के जाने छ त्यसले?
तन्त्र साधना गर्नुहुन्छ उहाँ।
ला त हेरौँ त, के को जाने छ तन्त्र? ओहो, खुब जान्ने बाँकी, अर्का धर्म धमिल्याउने बाँकी।
अहिले त्यो पाथीभरा माता थियो,
त्यस्तै त्यो पाथीभरा माता हुनुहुन्छ सुर्खेतकी, जो उहाँ पुरुष हुनुहुन्छ र पनि उहाँको आङमा जुन पाथीभरा माता आइसकेपछि उहाँले माताकै ड्रेसमा रूप धारण गरेर बस्नुभएको गुरुले देख्नुभयो नि फोटो भिडियो उहाँको।
गरेकी छन्, गरे। फोटोमा देखाएको छु मैले।
उहाँ अहिले विष सेवन गरेर हस्पिटलको शैयामा हुनुहुन्छ।
हो, त्यो पीडा भएपछि के गर्नु त? अब त्यो बाँच्ने ठाउँ नै नदिएपछि अब उपाय के त? आत्महत्या गर्ने भन्दा अरू उपाय हुन्छ?
राज्यले के गर्नुपर्छ यिनीहरूलाई?
अब यस्तो भइसकेपछि यो मिडियामा बिना प्रमाण त ढोङ्गी होस् त ठग होस् भनेर चाहिँ कुनै व्यक्तिको फोटोसहित र फ्यामिलीको फोटो भिडियोसहित प्रचार गरिन्छ भने त्यस्ता व्यक्तिहरूलाई राज्यले कस्तो खालको चाहिँ किसिमको चाहिँ कारबाही अगाडि बढाउनुपर्छ?
राज्यले कडा कानुन लाएर कडा कानुनमा ठिङ्गुरा हाल्नुपर्छ, जेल ठोक्नुपर्छ, कि देश निकाला गर्नुपर्छ। यस्ता यी धमिल्याउने, धर्म धमिल्याउने व्यक्तिहरूलाई यहाँबाट चार भन्ज्याङ कटाएर उहाँ इन्डियाको चाहिँ नि सीमा पार लखरिदिनुपर्छ।
हुन त कतिपय धामी झाँक्रीहरूले ठगिएको भनेर पनि मान्छेहरू मिडियामा आइरहेका छन्, तर प्रमाण त हुनु पर्ला नि त गुरु, होइन?
हो, होइन, प्रमाण धामी झाँक्रीले ठगेको प्रमाण हुनु पर्यो, दसी प्रमाण चाहियो, चाहिँ प्रत्यक्ष देख्नु पर्यो नि त। प्रत्यक्ष नदेखिकन त्यो हा भएर कानले काग लगाउने कागसँगै दौडिनेको कुरा सम्झिने, काहीँ नभए जात्रा चाहिँ पशुपतिको जात्रा, सिद्राको व्यापार, काहीँ नभए जात्रा हाँडी गाउँमा, यही हो यसको कुरा, यही हो, यसलाई तडी हो यो।
कतिपयले त भनिरहनु भएको छ उहाँले उठाएको आवाज एकदम सही छ, उहाँ भर्खरकी युवती हुनुहुन्छ, उहाँले सही गर्नुभयो।
होइन, उनले त्यहाँ अब तिनीहरू पनि त्यस्तै हुन्, त्यस्तै गरेर हिँड्छन् अनि उसको त्यो सपोर्टमा बोलिहाल्छन् नि। अब काम छैन मान्छेको, जसरी गरेर बस्छन्। अनि अब हामी जस्तो मेहनत गरेर आफ्नो दिनभरि पसिना बगाएर चाहिँ नि घाँटी सुकाएर बोलेर हामी त मेहनत गर्छौँ।
भोलि गुरुलाई पनि यस्तै लालछना लाग्यो भने के गर्नुहुन्छ गुरु? अब अहिले त फोटो एउटा लगेर मिडियामा देखाइदिने, यो फलानु ढोङ्गिने हो, ठगे हो भनिदिने, अनि उसलाई डिप्रेसनमा पुर्याइदिने, यस्तो अवस्था आयो कि गुरु?
म त यस्ता ढुङ्गीले भने म पत्याउँदा पनि पत्याउँदिनँ। जीवन एउटा जीवन चक्र हो, जीवन पाइँदैन। त्यो अलिकति ती माताजीको गलत भयो, तिनले पाथीभरा माताजीको अलिक गलत भयो, तिनले आत्मबल कम बलियो बनाउनु पर्दैन।
पाथीभरा
त्यसले भन्दै मान्छेले भन्दै जान्छ, गर्दै जाने हो। मान्छेले नराम्रो पनि भन्छ, राम्रो पनि भन्छ, लडाइँ पनि हुन्छ, झगडा पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। जीवन सङ्घर्ष हो।
उहाँको चाहिँ एउटा विवाहको फोटोलाई लिएर उहाँले चाहिँ अहिले ट्रोल गरिदिनु भएछ कि उहाँको पारिवारिक।
के त्यो जम्मै फेक कुरा हुन् ती। त्यो पैसा दिएनन् तिनले, पैसा दिए भए त्यो तिनी असाध्यै असल हुन्थिन् होइन। अब पैसा दिएनन्।
सविता मातालाई त असल भन्नुभएको छ त, उहाँ त असल हुनुहुन्छ अरे।
सविताले त पैसा दिएकी छ, सविता त असल छ नि। अब जम्मै त्यस्ता राम्रो कुरा बोल्छे, असाध्यै अनुहार पनि राम्रो छ त्यसको, कति राम्रो छ एकदम हेर्दै।
भनेपछि कथावाचक कथावाचिका भन्दा पनि अब अहिले जुन झाँक्री माताहरू कामे यिनीहरू सबै ढोङ्गी हुन्, यिनीहरू ठग हुन्, यिनीहरू सबलाई म कारबाही गर्छु भनेर चाहिँ यसरी अभियन्ता बनेर हिँड्नुभयो कि वेदिका केसीलाई तपाईँको सुझाव के छ गुरु?
मेरो सुझाव के छ भने 7.5 लाग्यो भए बकबक गर्दै हिँड, होइन भने तिम्रो चाहिँ गति राम्रो हुँदैन। पशुपतिनाथ अगाडि गएर बोलिया छ, तिमीलाई 7.5 लागेको छ, तिम्रो दर सन्तान 7 पुस्तालाई फेरि पाथीभरा माताको शक्तिले तिम्रो चाहिँ नि 7 पुस्ता पिर्ला, सुँगुर भएर सुँगुर्नी भएर जन्मिनु पर्ला, पिचास्नी पिचासिनी भएर पिचास पिचासिनी भएर जन्मिनु पर्ला। मान्छेको उसमा चाहिँ नि जन्ममा नआउल्यौ, होस गर, जथाइ नबोल, जथाइ खाने, नग्न चाहिँ उसमा हिँड्ने, आफ्नो शरीर जम्मै देखाउने, अर्काले जे पायो त्यही बोल्नु पाइन्छ, लाज लाग्दैन? आफू आफू सभ्य हुनु पऱ्यो नि, आफू सभ्यमा बस्नु पऱ्यो नि। आफ्नो आङमा भैँसी हिँडेदेखि अर्को आङमा जुम्रा हेरेदेखि लाज छैन, लैतडी कहाँ कि।
हस् गुरु, समय सन्दर्भको लागि धन्यवाद।
ल धन्यवाद, धन्यवाद, साधुवाद, एकदम राम्रो होस्। ती पाथीभरा मातालाई स्वास्थ्य शीघ्र लाभको कामना गरौँ, चाँडै उठुन्। म त के भन्छु उनलाई भने जसले जे भने पनि आफ्नो।